कुनै रङ्गी बिरङ्गी काम गर्दैन भने महिलाका लागि मात्र यो थोप्रिनु हुँदैन भन्नेहरू पनि छन्। हरियो सारी चुरा लगाएर श्रीमानको आयु बढ्दैन, हरियो सागसब्जी खुवाएपछि श्रीमानको आयु बढ्छ भन्नेहरू पनि छन्। विभिन्न तर्कहरू छन्, भौतिकवादी कोणबाट, आदर्शवादी कोणबाट। जे भए पनि नेपालमा आम महिलाहरूले, हाम्रा आमा, दिदी, बहिनी, चेलीबेटीहरूले, महिला समुदाय, परिवार, माइती आफन्तहरू मिलेर खानपिन गर्ने, शुभकामना आदान प्रदान गर्ने, वर्षभरिका दुःख पीडाहरूलाई बिर्सने, आफ्ना ज्ञान, प्रतिभा, क्षमतालाई कलाको माध्यमबाट व्यक्त गर्ने र एक वर्षको थकानलाई बिर्सँदै उल्लासमय दिन बिताउने एउटा महान पर्वको रूपमा तीजलाई लिइँदै आइएको छ र त्यसलाई प्रयोग गरिँदै आइएको छ। अब यसमा बहस आएको छ कि यो तीजलाई कसरी मनाउनु। यहाँ अघि वक्ता साथीहरूले आएको कुरा।